भगवान रामले पनि यो समयमा कर्मको बन्धनको कारणले गर्दा आउनु पर्यो र बानरको सहायता लिनु पर्यो रे। कर्मको बन्धनले कसैलाई छोड्दैन रे है, सुन्नु। भगवान कृष्णले पनि यदुकुलमा जन्म लिनु पर्यो र गएर ग्वालबालाको साथमा रहनु पर्यो। जन्म कहाँ भयो? मामा घरमा। त्यहाँबाट भागेर पुग्नु पर्यो गोकुल। गोकुलमा पनि कहाँ बस्न पाइयो र फेरि नन्दघरमा, नन्दघरबाट बसाइँ सरेर वृन्दावन, वृन्दावनबाट फेरि मथुरा, मथुराबाट फेरि भागेर द्वारका। कर्मको बन्धनले कसैलाई पनि छोड्दैन रे, कर्मको प्रतिफलले। हेर्नुहोस्, यो संसारमा समुद्र मुनि पसेर लुकेर बसे पनि, यो देश छोडेर विदेशमा पुगे पनि, हजुरले लुकेर गरेको कर्म होस् या देखाएर गरेको कर्म होस्, हजुरले भोग्नै पर्छ। चाहे त्यो पुण्यको कर्मको फल होस् चाहे पापको होस्, हजुरले हेर्नुहोस्, भगवानले नि छर्लङ्गै अगाडि आएर त्यो कर्मको प्रतिफल देखाउनुहुन्न, भोगाइदिनुहुन्छ कि। त्यही भएर मैले बार बार भन्छु हजुरहरूलाई, परीक्षामा पास हुन पहिला पुस्तक पढ्न पर्छ, तर जीवनमा पास हुन पहिला भोग्नु पर्छ, अनि बल्ल त्यसले सिकाउँछ, अनि बल्ल सुध्रिएपछि बल्ल पास भइन्छ है। त्यही भएर अलि फरक छ जीवनको भोगाइ, यसमा कर्म प्रधानता छ। त यहाँ खुब प्रेमसँग भन्नुहुन्छ, हामी हिजोको कथा प्रसङ्गमा भगवान रामचन्द्रको वनवासको कथा प्रसङ्गमा प्रवेश गरेका थियौँ। प्रभु श्रीराम वन प्रस्थान गर्नुहुन्छ माता सीताको साथमा, लक्ष्मणजीको साथमा अगाडि बढ्दै जानुभयो, केवटमाथि कृपा वर्षाउनुभयो, फेरि अघि बढ्दै जानुभयो। यमुनाजीको तटमा अनेक स्त्रीहरूले खुब प्रशंसा गर्छन्। भगवान अघि बढ्दै जाँदा चित्रकूट पुग्नुहुन्छ, त्यहीँ निवास गर्न लाग्नुहुन्छ। केही समय चित्रकूटमा रहँदै गर्दा यता 7 पटक राम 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 उच्चारण गर्दै जाँदा दशरथजीले प्राण छोड्नुभयो। दशरथजीलाई श्राप थियो, श्रवण कुमार उनका मातापिताको श्राप कि अन्तिम समयमा तिम्रो नेत्र क्षीण भएर जाओस् र तिम्रा जति सन्तान भए तापनि मृत्युको समयमा कोही सन्तान तिम्रो अगाडि नहोस् भन्ने श्राप थियो। सो प्रकारले दशरथजीलाई श्राप मिल्यो र अन्तिम समयमा राम राम उच्चारण गर्दा गर्दै प्राण छोड्नुभयो दशरथजीले। यता मामा घर गएका भरतजी र शत्रुघ्नजीलाई बोलाउनुहुन्छ, आउनुभयो भरतजी शत्रुघ्नजी। जब सबै थाहा भयो तब कैकेयी मातालाई खुब गाली गर्नुहुन्छ, कैकेयी माता सम्झाउने कोसिस गर्नुहुन्छ, तर सम्भव भएन। कहिलेकाहीँ नि हजुर हाम्रो जीवनको सङ्गतले पनि, मैले बार बार भन्ने गरेको छु, जीवनको सङ्गतले मान्छेको विचार परिवर्तन गर्छ, तर कहिलेकाहीँ मनको सङ्कल्प यति ठुलो हुन्छ नि हजुर, मनले जब लाग्छ कि म यहाँ बसे तापनि बिग्रिन्न है, म यहाँ बसे तापनि खराब आचरण गर्दिनँ है भन्ने लाग्यो भने त्यो मान्छे साँच्चीकै सफल हुन्छ। किनकि कुशको टुक्रा बोकेर मात्र सङ्कल्प हुँदैन, त्योभन्दा ठुलो सङ्कल्प मनको सङ्कल्प हो। मनले जुन दिन ठान्नुभयो नि त्यो दिन हजुरले गरेर सम्भव छ। जसरी रावणको लङ्कामा विभीषण बसेर पनि राम राम जप्न छोडेन, तर रामको दरबारमा मन्थरा बसेर पनि बुद्धि विवेक यति खराब भयो कि आफ्नै सङ्गी कैकेयीको दिमागमा भरतलाई राज्याभिषेक गर्न भनेर आदेश गरिन्। हेर्नुहोस्, भगवान रामले जुन भोजन गर्नुहुन्थ्यो मन्थरा त्यही खान पाउँथिन्, र पनि बुद्धि विवेक। त्यही भएर सबैभन्दा ठुलो मनको सङ्कल्प हो। पहिला मनले ठान्नुभयो भने त्यो सम्भव छ। आज कैकेयी माता समक्ष भरतजी खुब गाली गर्नुहुन्छ, तर त्यहाँबाट सबैलाई लिएर रामलाई फिर्ता गर्नको लागि पिताजीको अन्तिम संस्कार सकेर फर्केर जानुभयो। भगवानलाई खुब प्रयत्न गर्नुभयो फर्काउन, तर रघुकुल रीत सदा चली आई, प्राण जाए पर वचन न जाए। प्राण जाओस् तर वचन जानु हुँदैन, किन रघु जो दशरथजीको कुलमा जन्मिनु भएको रघुजीको सङ्कल्प हेर्नुहोस् त, पूर्वजहरूले गरेको कर्म। त यसरी भगवानले आफ्नो चरणको चरण पादुका दिएर पठाउनुभयो। भरतजीले त्यो चरण पादुकालाई शिरमा धारण गरेर लिएर आउनुहुन्छ, दरबारमा राख्नुहुन्छ।
र राज्य शासन गर्नुभयो। यथासम्भव राज्य शासन गरे तापनि शरीर चाहिँ पर्णकुटीमा सन्यासी भेष धारण गरेर नै भरतजी रहनुभयो। दाजुको जुन प्रकारको भेष थियो त्यही प्रकारको भेषलाई भरतजीले ग्रहण गर्नुहुन्छ। भला राज्य शासन गर्नुभयो तर बस्नु भएन राज्यमा। यता प्रभु श्रीराम जो समक्ष शूर्पणखा आइन्, विवाह गर्ने प्रस्ताव राखिन्, भगवानले लक्ष्मणजी समक्ष पठाइदिनु भयो। लक्ष्मणजीले नाक कान काटेर पठाइदिनु भयो। खरदूषण जस्ता दैत्यहरूलाई लिएर आइन्, तर भगवानले सबलाई परास्त गर्नुभयो। शूर्पणखा गएर लङ्कामा रावणलाई भन्न लागिन्, पत्नी होस् त त्यो वनमा बसेको एक सन्यासीकी पत्नी जस्ती अति सुन्दरी सीतामाताको खुब वर्णन गरिन्। अब हेर्नुहोस्, यो कथा धेरै लामो छ, मैले संक्षेपमा भन्दैछु है, समय कम छ, किनकि अगाडि धेरै कथाहरू श्रवण गर्न बाँकी छ आज। तब रावणले मारिचलाई बोलाउँछन्, जसलाई सुनको मृग बन्ने आग्रह गर्छन्। मारिचले सोच्न लागे, यदि मैले सुनको मृग बन्दिनँ भने मलाई रावणले मार्छ, यदि मैले बने भने रामले मलाई मार्छन्, मर्नु त मैले निश्चित छ, त यस्तो दैत्यको हातबाट म किन मरौँ, मर्नै छ भने रामको हातबाट मर्छु ताकि मेरो कल्याण होस्। तब मारिचले मृग बन्नको लागि तयार हुनुभयो, जानुभयो सुनको मृग देखेर। भगवान रामले त जो सीता माता हुनुहुन्थ्यो उहाँलाई अग्निदेव समक्ष पठाइसक्नु भएको थियो, छाया सीतालाई राख्नु भएको थियो। त्यो सुनको मृग देखेर छाया सीता जसले मोहित हुनुभयो, मृग ल्याउने आदेश गर्नुभयो। भगवान राम मृगको खोजीमा निस्किनुहुन्छ। यता अनेक प्रकारको आवाज निकाल्दै छल गर्न लागे। रामको आवाज निकालेर प्रभुको आवाज सुनेर माता सीताले भाइ लक्ष्मणलाई खोज्न जाने आदेश गर्नुभयो। लक्ष्मण रेखा कोरेर लक्ष्मणजी पनि जानुहुन्छ। त्यही समयमा रावण भिक्षुकको रूप धारण गरेर भिक्षा माग्न आउँछन्। माताले भिक्षा दान गर्न आउँदा लक्ष्मण रेखा पार गरेर दिने भए मात्र लिन्छु भनेको कारण पार गर्दा हरण गरेर रावणले लिएर जान्छन्। जटायुले बाटो छेक्छन्, युद्ध प्रारम्भ हुन्छ। अन्तिम समयसम्म पनि युद्ध गरिरहन्छन्। जब रावणले एक पंख काटिदिन्छन् तब सीता मातालाई लिएर हरण गरेर लङ्का लिएर जान्छन्। यता राम लक्ष्मण सीता माताको खोजीमा आउनुहुन्छ। आउँदा जटायुलाई देख्नुहुन्छ, अन्तिम श्वास चल्दै थियो। जटायुले समाचार पुर्याइदियो, संसारको पहिलो पक्षी जसको अन्तिम संस्कार भगवान रामको हातबाट भयो, प्रभु श्री रामको। हेर्नुहोस्, कर्म सुन्दर गर्यो भने फल सुन्दर हुँदो रहेछ। सत्यको लडाइँ लड्न गाह्रो छ तर प्रतिफल बडो सुन्दर रहेछ। जटायुले युद्ध गर्ने समयमा यो सोचेनन् कि यसले मलाई जे पनि गर्न सक्छ, एउटा भिक्षुक बन्न सक्नेले त्रिलोकमा राज्य चलाउन सक्ने, सुनै सुनको लङ्कालाई आफ्नो बनाउन सक्ने यस्तो महाशक्तिशाली रावणले मलाई जे पनि गर्न सक्ला, तर पनि आफ्नी पुत्री सम्झेर सीता माताको रक्षाको लागि युद्ध गर्दा गर्दै प्राण छोड्दछन्। भगवानको काखमा भगवानले अन्तिम संस्कार गरिदिनुहुन्छ। अघि बढ्नुभयो, हनुमानजीसँग भेट भयो, बालीको उद्धार गर्नुभयो, सुग्रीवसँग मित्रता भयो। माता सबरीमाथि कृपा वर्षाउँदै अगाडि बढ्नुभयो। जब समुद्रको तटमा बानर सेनाहरू खोजी गर्नलाई पुग्दछन्, त्यही समयमा जाम्बवन्तले हनुमानजीको बल शक्तिलाई उजागर गरिदिनुहुन्छ। हनुमानजी जानुहुन्छ, समुद्र पारी गएर सीता माताको दर्शन पाउनुभयो, विभीषणको साथ प्राप्त भयो, लङ्का दहन गर्नुभयो, फर्किएर आउनुभयो, माताले दिनुभएको कर्णफुल भगवानको हातमा थमाइदिनु भयो। तब भगवान आउनुहुन्छ र आएर विशाल समुद्रको तटमा भगवान श्री रामले एक विशाल शिवलिङ्ग स्थापना गर्नुहुन्छ। राम र महेश्वरलाई मिश्रित गराएर रामेश्वरम नामको शिवलिङ्ग त्यहाँ स्थापित रहन्छ। बोल्नुहोस् रामेश्वर भगवानको, देवादिदेव महादेवको, सियावर रामचन्द्र भगवानको, आजको आनन्दको।
जय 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 हो।
त भगवान शङ्कर र माता गौरीको दर्शन प्राप्त हुन्छ र प्रभु श्री रामले श्रीमद् देवी भागवतमा उल्लेख छ, भगवान रामले नवरात्रको व्रत राख्नुहुन्छ। मैले हिजो पनि नवरात्र व्रत विधि हजुरहरूलाई श्रवण गराएको थिएँ। नवरात्रको व्रतलाई यो भूमिमा उत्तम व्रत मानिएको छ, सर्वोत्तम, उत्तम मात्र होइन सर्वोत्तम रे। र नवरात्रको व्रत भगवान श्री रामले पनि शक्ति प्राप्त गर्न, परम्बा भगवतीको कृपा मिल्नको लागि 9 दिन नवरात्र व्रत राख्नु भएको छ। भगवानको पनि नवरात्र, चैत्र नवरात्रमा जन्म भएको हो नि, नवमीको दिन। भगवानको यहाँ परम्बा भगवतीको व्रत, नवरात्रको व्रत राख्नुहुन्छ, जसको कृपाद्वारा स्वयं परम्बा भगवतीले यहाँ वर्णन गरिएको छ कि रावणलाई मार्ने विधि, रावणलाई मार्नको लागि जो शुभ मन्त्र हो परम्बा भगवतीले अर्पित गर्नुभएको छ प्रभु श्री रामलाई। र भगवान स्वयं रामचन्द्र प्रभु युद्धको मैदानमा जानुभयो, युद्ध चल्यो, 31वटा बाण प्रहार गर्नुभयो। कहाँ? रावणको नाभिमा, किनकि त्यहाँ अमृत छुपेको थियो। परम्बा भगवतीको कृपाले आशीर्वाद मिल्यो र नाभिमा बाण प्रहार गर्दै रावणको अन्त्य गर्नुहुन्छ। कुम्भकर्णको पनि अन्त्य गर्नुभएको प्रसङ्ग छ, लामो प्रसङ्ग छ, मैले यसलाई छोट्याउँदै लिएर गएँ। र अगाडि माता सीता स्वयं परम्बा भगवतीलाई लिएर आउनुभयो। अग्नि परीक्षा अर्थात् अग्निमा जो सीता राख्नु भएको थियो उनलाई फिर्ता ल्याउने कार्य, छाया सीताको दहन गर्ने कार्यलाई अगाडि बढाउनुभयो। आएर स्वयं भगवान अयोध्या धाममा आएर तत्पश्चात हजारौँ वर्ष शासन गर्दै अन्त्यमा माता सीता पृथ्वीमा लिनुहुन्छ र भगवान राम सम्पूर्ण सम्पूर्ण प्रजालाई लिएर जल समाधि गर्दै साकेत धाम प्राप्ति गर्नुहुन्छ। यो रामकथाको धेरै लामो कथा छ, मैले यसलाई छोटकरीमा हजुरलाई रामकथा हजुर समक्ष राखेँ। सियावर रामचन्द्र भगवानको, भक्त र भगवानको, आजको आनन्दको, श्री हरि भगवानको जय हो,
जय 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 जय।
मञ्जरी राधिका दासी माताज्यूलाई जोरदार तालीका साथमा सम्मान व्यक्त गर्दै सप्रेम समर्पण गर्दै दास आफ्ना बाणीलाई केही समयलाई विराम दिन्छ। जय होस्।
जय हो। श्री हरि भगवानको, श्रीमद् देवी भागवत महापुराणको, आजको आनन्दको।
जय जय।
आउनुहोस् अब कृष्ण कथामा प्रवेश गरौँ। राम कथा भर्खर हजुरहरूले श्रवण गर्नुभयो। श्रीमद् देवी भागवतमा बडो सुन्दर भावसँग यहाँ वर्णन गरिएको छ। जरासन्धो महापापी मागधे सुपतिर्मम शिशुपालस्तथा चैद्य काशीराजः प्रतापवान्। जरासन्ध जस्तो महापापी, शिशुपाल जस्तो महापापी, काशीराज रुक्मी जस्तो बलवान, महाबली नरकासुर जस्ता दैत्यहरूको आगमन यो पृथ्वीमा भयो रे। तब उग्रसेनका पुत्र कंस जस्ता अत्यन्तै दुष्ट दैत्यहरूको आगमन भएछ। तब पृथ्वी माता काँप्न लाग्नुभयो रे। पृथ्वी माताले त्यो भार सहन सक्नु भएनछ कि। तब पृथ्वी माता गौ माताको रूप धारण गरेर ब्रह्मलोकमा जानुभएछ। तब ब्रह्माजी समक्ष भन्नुहुन्छ, लौ न मलाई बडो कष्ट भयो, मलाई बडो गाह्रो भयो। गिरीशर सिन्धु भार नहीं मोही, जस मोही गरुव एक परद्रोही। मलाई ठुला ठुला पर्वत उठाउन भारी लाग्दैन, विशाल विशाल नदीहरू उठाउन पनि भारी लाग्दैन, तर एउटा परद्रोही जन्मियो भने मैले थाम्नै सक्दिनँ। हेर्नु त, पृथ्वी मातालाई पनि पापी व्यक्ति जन्मियो भने बडो कष्ट हुँदो रहेछ। प्रेमले भन्दैन सबैले राधे राधे। त्यही भएर आज भन्दै हुनुहुन्छ, बिन्ती गर्नुभयो, तब ब्रह्माजी त्यसो भए त भगवानलाई पुकार्नु पर्यो, के गर्ने त भन्दा आकाशवाणी हुन लाग्यो। किनकि भगवान यत्र तत्र सर्वत्र हुनुहुन्छ। जब जब हजुरले भगवानलाई पुकार्नुहुन्छ नि, भगवान हजुरको सहायताको लागि कुनै न कुनै रूपमा होस्, कुनै न कुनै अवस्थामा होस्, भगवान खडा हुनुहुन्छ। ईश्वर सर्वभूतानां हृदय से अर्जुन तिष्ठति। भगवद् गीतामा भगवानले भन्नुभएको छ स्वयं अर्जुनलाई, अर्जुन तिमीले मलाई खोज्दछौ भने तिम्रो हृदयमा खोज, म त्यहीँ उपस्थित छु। सबके उर अंदर ही बसे हो, जाने हो भाव कुभाव। म सबको भित्र बसेर भाव कुभाव हेरेर बसेको छु, सबको भित्र छु, कण कणमा व्याप्त छु। त्यही भएर भगवान प्रेमले पुकार्यो भने आइदिनुहुन्छ के। तब आज गौरूपी माता पृथ्वीको पुकार सुनेर भगवान आकाशवाणीले भन्नुभयो, म देवकी वसुदेवको आठौं सन्तान बनेर आउनेछु, कंस लगायत यी सबै दैत्यको उद्धार गर्नेछु, चिन्ता नगर भन्नुभयो। तब सब देवताहरूलाई जाऊ गएर ब्रजमण्डलमा ग्वाल बाल मयूर बानर भएर बस, सबलाई पठाउनु भयो। ऋषिगणहरू बडो प्रसन्न भएर आउनुहुन्छ पृथ्वीलोक। यता कंस महाराजले आफ्नी बहिनी देवकीको विवाह गराउने योग्य वर खोज्दा त्यति बेला देखेछ कि मित्र वसुदेव जो सदा सर्वदा सत्य बोल्छन्, सत्यको आश्रित छन्, झुट बोल्दैनन्, यिनैसँग मेरी बहिनी देवकीको विवाह गराउँछु भनेर विवाह गराएर म आफै पुर्याउन भनेर जान्छु भनेर जान लाग्यो। समाजलाई देखाउनलाई म कुशल दाजु हुँ, ल हेर भनेर समाजमा देखाउनको लागि जान लाग्दा त्यही समयमा आकाशवाणीले भन्यो, जुन बहिनीलाई तैँले आज रथमा राखेर लिएर जाँदैछस् नि महाराज कंस, हे दुष्ट, तँलाई मार्नको लागि यिनै बहिनीको आठौं सन्तान तेरो काल बनेर आउनेछ। कंसलाई बडो क्रोध आयो, देवकीको चुल्ठो समातेर भुइँमा पछार्दै भन्न लाग्यो, अरे दुष्ट, तँलाई मैले यति श्रद्धा गरेर पुर्याउन घरसम्म जान लाग्दा तेरो गर्भको सन्तान मेरो काल बन्छ भने तँलाई मैले अहिले नै सकाउँछु। अब वसुदेवजीलाई चिन्ता भयो। हेर्नुहोस् है, वसुदेवजी हतार हतार गएर कंस महाराजको चरणमा परेर बिन्ती गर्नुहुन्छ, महाराज अघि एकछिन अगाडिसम्म त यिनी हजुरकी बहिनी थिइन्, तर अहिले यिनी मेरी पत्नी हुन्, त्यही भएर म यिनको पति हुँ भने पतिको दायित्व के छ रे? पति पातयति पालयति रक्षति सहपति। पतिले पत्नीको पालन गर्नु रे, रक्षा गर्नु रे, सम्मान गर्नु रे, त्यो पतिको कर्तव्य दायित्वभित्र पर्दछ। त्यही भएर अब मैले यिनको रक्षा कसरी गरौँ? तब भन्नुहुन्छ, हजुरलाई मेरी बहिनीसँग होइन महाराज, यिनीबाट जन्मिने सन्तानसँग भए भएको म हरेक सन्तान हजुरको हातमा ल्याएर दिनेछु। कंस केही क्षण पछाडि हट्यो, किनकि वसुदेवले झुट कहिल्यै बोल्दैनन्। ल ठिक छ, त्यसो भए तिम्रो यो बोली मैले माने, तर मेरो एउटा शर्त छ, तिमीलाई म कारागारमा लगेर कैदी बनाएर राख्छु, जब आठौं सन्तानको जन्म हुन्छ तब मुक्त गराउँला। लिएर गए कारागारमा, मथुरामा लगेर राखे। समय बित्दै गयो, पहिलो सन्तान जन्मियो, कंसले पत्थरमा बजारेर मार्यो। दोस्रो, तेस्रो, पाँचौं, छैठौं गर्दै 6 सन्तान जन्मिए। 6 सन्तान मारेपछि सातौं सन्तानमा शेष नाग रूप बलरामजी आउनुहुन्छ। भगवानले त्यो गर्भलाई कर्षण गरेर रोहिणी माताको गर्भमा राखिदिनुहुन्छ। सातौं गर्भ नष्ट भयो भन्ने हल्ला भयो। कंस पनि खुसी भयो, जन्मे पनि मर्नै पर्थ्यो, गर्भमै मरेछ, राम्रै भयो। आठौं सन्तान आउने तयारी भयो। तब कंसले अझै द्वारपाल बढाउन लाग्यो। सब सब रातारात जागराम बसी बसिकन आठौं सन्तानको परीक्षामा बसेका छन्। यता भगवानले अब माता देवकी र वसुदेवजीलाई चतुर्बाहु रूपमा दर्शन दिनुहुन्छ। भन्नुहुन्छ कि अब म यो धरामा कृष्ण अवतारमा जन्म लिँदैछु, हजुरले यो जन्म लिन साथ बाल रूपमा म प्रकट हुने बित्तिकै, बाल रूपमा प्रकट हुन साथ हजुरले यी द्वारहरू आफै खुल्नेछन्, द्वारपालहरू आफै सुत्नेछन्, निदाउनेछन्, घनघोर वर्षा हुनेछ, मध्यरातको 12 बजे कालो बादल मडराउँछ, हजुरले यमुना पारी नन्द गाउँमा नन्द बाबाको घरमा लगेर छोडिदिनु। परम्बा भगवती जगतजननी आमाले पनि दर्शन दिनुभयो। भन्नुहुन्छ कि म स्वयं बालिकाको रूपमा नन्द गाउँमा नन्द बाबाको महलमा म रहन्छु, हजुर चिन्ता नगर्नुहोस्, मलाई त्यहाँबाट उठाएर लिएर आउनु। जगदम्बा भगवतीको कृपा भयो। तब यता भगवानले तुरुन्त तत्क्षण भाद्र महिना अष्टमी तिथि बुधबारको दिन स्वयं प्रभुले मध्यरातको 12 बजे कृष्ण स्वरूपमा बाल स्वरूपमा प्रकट भएर देवकी माताको काखमा भगवानले दर्शन दिनुहुन्छ। बोल्नुहोस् बाल कृष्ण भगवानको। यता वसुदेवजी महाराज हतार हतार डालीमा बोकेर लिएर जानुभयो। घनघोर वर्षा चलेको छ। शेष नाग छत्रीको रूपमा आएर पछि पछि छाताको रूपमा जललाई रोकिदिनुहुन्छ। यमुना पारी जान लाग्नुभयो। यमुनाजी उर्लिएर आउन लागिन्। यमुनाजीको जल उर्लिँदै उर्लिँदै माथि बढ्दै बढ्दै गयो, किनकि यमुनाजी भगवानकी पत्नी हुन्। जब यमुनाजीले सोच्नुभयो कि वर्षौंदेखि जसको प्रतीक्षामा म बस्दै थिएँ, आज मेरो स्वामी यहीँबाट जाँदै हुनुहुन्छ भने म प्रभुको चरण स्पर्श नगरी कसरी पठाउँला त? त भगवानको चरण स्पर्श गर्न यमुनाजी बढ्न लाग्नुभयो। बढ्दा बढ्दै बढ्दा बढ्दै वसुदेवजीको गला गलासम्म जल आइसक्यो। शिरमा बोक्नु भएको छ पुत्रलाई, डालीमा उठाउनु भएको छ। भगवानले बुझ्नुभयो कि यमुनाजी अब शान्त हुन्नन्, मैले चरण स्पर्श गरिदिनुपर्छ। तब भगवानले आफ्नो चरणले यमुनामा स्पर्श के गरिदिनु भएको थियो, जल आफै तल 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 हुँदै घुँडा घुँडासम्म जल बग्न लाग्यो। पार जानुभयो नन्द बाबाको गाउँमा। यशोदा माता सुतिरहनु भएको छ, छेउमा सानी बालिका खेल्दैछिन्। जानुभयो लगेर आफ्नो लालालाई त्यहाँ राखिदिनु भयो र त्यो परम्बा भगवती जगतजननी आमाको स्वरूप त्यो अंशलाई बोकेर यता नन्द महलबाट वसुदेवजी आउनुहुन्छ, फर्केर आउनुभयो, लिएर आउनुभयो। जब मथुरामा प्रवेश गर्नुहुन्छ तब प्रवेश गर्दा सब द्वारहरू आफै बन्द भए, सब द्वारपाल आफै उठे। तब मात्र परम्बा भगवतीले जोड जोडसँग आवाज निकालेर जन्म भएको घोषणा दर्शन गराइदिनु भयो। सब द्वारपाल दौडी दौडी महाराज कंसलाई भन्न लागे, जन्म भयो, जन्म भयो। तब त जन्म भएको खबर पाउन साथ राता रात महाराज कंस आए। आएर त्यो सानी बालिका देखेर थोरै हच्किएछन्, मारौँ कि नमारौँ। फेरि सोचे आठौँ सन्तान त कालो, यसलाई त मार्नै पर्छ, उठाएर मार्छु भनेर पत्थरमा बजारेर मार्छु भन्न लाग्दा त अष्टभुजधारी परम्बा भगवती जगतजननी आमाले दर्शन दिनुभयो। जगदम्बा भगवती माता की
जय हो।
परम्बा आमाले स्वयं साक्षात दर्शन दिनुहुन्छ। भन्नुहुन्छ कि अरे कंस, तैँले मलाई के मार्छस्? तँलाई मार्नेवाला गोकुलमा छ। यति भन्नुभयो, शिरमा चरण प्रहार गरेर लुप्त हुनुभयो। अब कंसलाई चिन्ता भयो। पहिले आकाशवाणीले भन्यो कि आठौँ सन्तान काल हो, आज आठौँ सन्तानले भन्दैछ तँलाई मार्नेवाला गोकुलमा छ, कसको कुरा विश्वास गर्ने? त पूतना नाम गरेकी बहिनी आइपुग्छिन्। पूतनापि नयति सह पूतना, आफ्नो पनि पुत्र नभएको अर्काको पुत्र देख्नै नसक्ने यस्तो स्वभाव भएकी पूतना एक बनाएकी बहिनी, बकासुरकी बहिनी पूतना आइपुग्छिन्। पुतनाले समस्याको समाधान गर्छु भन्छन्, स्तनमा विष लिएर जान्छन्, भगवानलाई पिलाउने कोसिस गर्छिन्। भगवानले पनि विष सँगसँगै स्तनपान गर्दै प्राणपान गरिदिनु भयो र पुतनाको उद्धार गरिदिनुहुन्छ। बोल्नुहोस् पूतना मर्दन भगवानको।
जय हो।
पुतनाको उद्धार गरिसकेपछि अनेक प्रकारका दैत्यहरू जान्छन्, बार बार कहिले तृणावर्त जान्छन्, कहिले शकटासुर जान्छन्। अनेक प्रकारका दैत्यलाई भगवानले उद्धार गर्दै अघासुर, वकासुर, धेनुकासुर जस्ता दैत्यको उद्धार गर्दै भगवानले गोपाष्टमीको दिन गौमातालाई लिएर गौचरणमा निस्किनुहुन्छ। सब ब्रजवासीहरूलाई वृन्दावन बसाई सार्नुहुन्छ, महाराजको दिव्य आनन्द प्रदान गर्नुहुन्छ। यहाँ धेरै विस्तृत रूपमा छैन है देवी भागवतमा, त्यही भएर मैले छिटो छिटो हजुरहरूलाई बताउँदैछु। श्रीमद् भागवतमा यसको विस्तृत वर्णन छ। तर अचम्मको कुरा हजुरहरूलाई एउटा बताउँछु, श्रीमद् भागवत कथामा राधा नाम कहीँ पनि छैन, तर श्रीमद् देवी भागवतमा राधा नामको महिमा अत्यन्तै सुन्दर रूपमा वर्णन गरेको छ। प्रेमले भन्दैनौ न राधे राधे। राधा परम्बा भगवती शक्ति प्रदायिनी आमाको यहाँ सुन्दर वर्णन गरिएको छ श्रीमद् देवी भागवत। अगाडि कथा प्रसङ्गमा आउँछ, हामी अगाडि प्रवेश गर्नेछौँ। तब भगवानले गोपाष्टमीको दिन गौमातालाई लिएर गौचरणमा निस्किनुहुन्छ। त्यहाँ अनेक प्रकारका दैत्यहरूको उद्धार गर्नुहुन्छ। कालिय नागमाथि कृपा वर्षाउनुहुन्छ, कालिय नागलाई स्थानान्तरण गर्नुहुन्छ, गिरिधर गोवर्धन महाराजलाई उठाउनुहुन्छ, सब ब्रजवासीहरूको रक्षा गर्नुहुन्छ, महाराजको आनन्द प्रदान गर्नुहुन्छ, सबै सबै गोपीहरूलाई कल्याण गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, गोपीहरूको घर घरमा गएर माखन खाएर गोपीहरूको इच्छा पुरा गर्नुहुन्छ। र भगवान 11 वर्षको भएपछि कंस महाराजले पठाएका अक्रूरजीलाई जो मल्ल युद्धको लागि कृष्ण बलरामलाई लिन पठाउँदा भगवान वृन्दावनबाट मथुरा प्रस्थान गर्नुहुन्छ। तब सब गोपीहरू रुन लाग्छन्, सब गोपीहरू बिलौना गर्न लाग्छन्। यता भागवतजीमा त राधा नामको महिमा अर्थात् राधारानीको प्रसङ्गमा पनि महारासमा एक स्थानमा किशोरीजू अर्थात् बडी गोपी भनेर सम्बोधन छ, तर राधा नाम छैन। तर यहाँ लगायत श्रीधरी टीका अनेक ग्रन्थमा राधा रानी जसको हातमा भगवान श्री कृष्णले वृन्दावन छोडेर निस्किँदा वंशी प्रदान गर्नुभयो, बाँसुरी प्रदान गर्नुभयो र सब गोपीहरू यहाँ आज कृष्णलाई विदा गरेर मथुरातर्फ प्रस्थान पठाउँदैछन्। कृष्णचन्द्र भगवानको, राधा रानी सरकारको, आजको आनन्दको।
जय जय हो जय।
त्यसरी भगवानको यो सुन्दर लीलाको वर्णन छ। अगाडि भगवानले मथुरा कंसको वध गर्दै सबै सबै मथुरावासीलाई द्वारकापुरीको निर्माण गरेर स्थानान्तरण गर्नुहुन्छ र मथुरामा भगवानको यहाँ विवाह हुन्छ। भगवानको विवाह पनि कस्तो हुन्छ रे यहाँ श्रीमद् देवी भागवतमा वर्णित गरिएको छ है। राक्षसेन विवाहेन चक्रे दारविधिं हरिः ततो जामवन्तीं सत्यां मित्रविन्दाञ्च भामिनी। भगवानको त दैत्य विवाह भयो रे, राक्षसेन विवाहेन रे। राक्षसबाट कस्तो प्रकारको, किन यस्तो भयो त? भगवानको विवाह पनि यस्तो प्रकारको कसरी भयो त? यहाँ जन्मेजयले प्रश्न गर्नुभएको छ व्यासजी महाराजलाई। तब यसलाई अलिकति विस्तृत रूपमा भन्नुहुन्छ। पहिलो त हरण गरेर विवाह गर्नु पर्यो रुक्मिणी मातालाई। भगवानको विवाह एउटा विवाह पनि स्व इच्छाले छैन, बाध्यतामा परेर। रुक्मिणी माता विदर्भ देशकी राजकुमारी, 5 दाजुभाइ छन्, रुक्मी, रुकमरथ, रुकमबाहु, रुकमकेश, रुकममाली। विवाह गर्ने योजना बनाए कोसँग? चेदी नरे शिशुपाल। अब शिशुपाल विवाह गर्ने भने शिशुपालसँग विवाह हुनुभन्दा त बरु मर्नु जाति। पत्र लेख्छु भन्नुभयो, पत्र पठाउनु भयो। पत्र देख्न साथ ब्राह्मणले पढेर सुनाउनु भयो, भगवान आउनुभयो, रुक्मिणी मातालाई लिएर जानुभयो। खुब धुमधामसँग विवाह भयो रुक्मिणी मातासँग। त्यसपछि भगवानलाई मणिचोरको आरोप लाग्यो। मणिचोरको आरोप लागेपछि भगवान मणि खोज्न निस्किनुभयो। सत्राजित नामका राजाले आरोप लाए। मणि खोज्न जाँदा जाम्बवन्तीसँग विवाह भयो। मणि लिएर आउनुभयो, तब सत्यभामासँग विवाह भयो। फेरि मित्रविन्दा, कालिन्दी, लक्ष्मणा, भद्रा, नग्नजिती 8 पटरानी भगवानका भए। फेरि 16,100 कन्यालाई एक भौमासुर नामको दैत्यले राखेर ब्राह्मणहरूलाई कैद गर्न लाग्यो। सबले स्तुति गरे, कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भगवानलाई खुब प्रार्थना गरेपछि भगवान सत्यभामालाई लिएर युद्धको मैदानमा आउनुभयो। सत्यभामा पृथ्वी माता स्वरूपमा हुनुहुन्छ। भौमासुरले वरदान प्राप्त गरेको थियो, जबसम्म पृथ्वीले आफ्नो पुत्रलाई मार्ने आदेश दिन्नन् तबसम्म उसको मृत्यु थिएन। सत्यभामालाई युद्धको मैदानमा अगाडि लाउनुभयो। पृथ्वी माताको रूपमा हुनुहुन्छ सत्यभामा माताजी। जब एक दुईवटा बाण लाग्यो भौमासुरको, तब सत्यभामाको मुखबाट आवाज आयो, प्रभु यसको वध गरिदिनुहोस्। तब मात्र भगवानले गएर वध गर्नु। तब सब 16,100 कन्याको उद्धार गर्नुभयो। सबलाई घरमा जाने आदेश दिँदा कन्याहरूले भने, हामीलाई अब कसैले स्वीकार गर्दैन स्वामी, अब हामी घर गएर पनि हामीसँग कसले विवाह गर्ला? तब भगवानले विचार गर्नुभयो। भगवानले चाहनुभएको थियो भने नि दरबारमा काम गर्ने दासी बनाएर राख्न सक्नुहुन्थ्यो, तर भगवानले बडो सम्मान गर्नुभयो, स्त्रीको सम्मान, पत्नीको स्थान प्रदान गर्नुभयो र 16,108वटा महल बनाएर प्रत्येक रानीलाई दरबारमा सुसज्जित बनाएर राख्नुहुन्छ। प्रत्येक रानीबाट 10-10 पुत्र, एक एक पुत्री प्राप्त हुन्छ र अन्तमा एक यक्षको बाणले भगवानको चरणमा लागेर भगवान स्वधाम गमन हुनुहुन्छ। ऋषिको श्रापद्वारा सबै यदुवंशको विनाश हुन्छ र सबै द्वापर युगका लीलाहरूलाई यहाँ छोटकरीमा वर्णन गरिएको छ। भगवान कृष्णको अगाडि भगवानले नरनारायणको रूपमा अवतरित हुनुहुन्छ। ध्यानको ज्ञान प्रदान गर्नुभयो। ध्यान गरेर बस्नुभएको बेलामा कामदेव आएर बार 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 नरनारायण भगवानलाई बार बार काम बाण प्रहार गर्दा नरनारायण प्रभुले क्षमा गर्नुभयो। क्षमा गरेर भन्नुभयो, कामदेवलाई सम्झाउनुहुन्छ, भक्त प्रहलादको चरित्रको वर्णन गर्नुहुन्छ। तब यहाँ जन्मेजयले एक प्रश्न गर्नुहुन्छ, परम्बा भगवती जगतजननी आमा बुद्धि रूपेण, शक्ति रूपेण, विद्या रूपेण, ज्ञान रूपेण, मातृ रूपेण, छाया रूपेण जब हामी भित्र परम्बा भगवती हर व्यक्तिभित्र विराजमान हुनुहुन्छ त माताले कहिलेकाहीँ भेद गर्नु भएको छ कि छैन? नमो देवी महामाये सर्वेषां जननी स्मृता, को भेदस्तव देवेषु दैत्येषु सोकृतेषु च। दैत्य देवतामा कहीँ भेद गर्नु भएको छ? तब यहाँ एक प्रसङ्ग आउँछ, बडो सुन्दर भाव छ, महिषासुरको प्रसङ्ग छ है। त्यो महिषासुरको कथा प्रसङ्गलाई श्रवण गराउन पनि यहाँ पहिले भगवान हरिका अनेक रूप अनेक रूपहरूको वर्णन गर्नुभएको छ, जसमा वामन अवतारलाई छोटकरीमा वर्णन गर्दै महिषासुर कथामा प्रवेश गर्नुहुन्छ। हामी थोरै वामन अवतारको कथालाई श्रवण गर्दै महिषासुरको कथामा आज प्रवेश गर्छौँ। भगवानले दैत्यमाथि पनि त कल्याण गर्नुभएको छ। दैत्यको कुलमा जन्मेका भक्त प्रहलादको लागि भगवानले नृसिंह अवतार धारण गरेर आउनुभयो। त्यस्तै वामन रूप धरेर बलि जसको सर्वस्व हरण गरेर पनि भगवानले सुतल लोक प्रदान गर्नुभयो र अर्को पटक इन्द्र पद प्राप्त गर्ने कृपा दिनुभयो। त यो प्रसङ्गलाई अलिकति विस्तृत रूपमा बताइदिनुहोस् भनेपछि तब यहाँ श्री व्यासजी महाराज भन्नुहुन्छ, जब देवताहरूले अमृत पान गर्न पाए दैत्यहरूसँग युद्ध प्रारम्भ भयो, देवताको जित भयो।
दैत्यहरूको हार भयो। दैत्यका गुरु हुनुहुन्थ्यो शुक्राचार्य। शुक्राचार्य गुरुको स्वरूपको वर्णन चाहिँ शिव महापुराणमा छ, जो साक्षात शङ्करजीको शुक्रबाट प्रकट हुनुभएको हो। यसकारण शुक्राचार्य। भगवान शङ्करको आशीर्वाद यस्तो छ कि उहाँलाई सञ्जीवनी विद्या दिनुभएको छ भोलेनाथले, मृत सञ्जीवनी विद्या, जसले मृतलाई पनि उठाउन सक्छ। तब शुक्राचार्य गुरुले त्यो भगवान शङ्करबाट प्राप्त मृत सञ्जीवनी विद्याद्वारा मृत्यु भइसकेका बलि महाराजलाई जीवित गराएर यज्ञ प्रारम्भ गर्नुभयो। हेर्नुहोस्, यज्ञको महत्त्व बताएको छ यहाँ। जीवनमा तत्क्षण तत्काल हजुरलाई केही शुभ कर्मको फल प्राप्त गर्ने इच्छा छ भने यज्ञ गर्नु। प्रेमले भन्नु त राधे राधे। विशाल विशाल यज्ञको प्रतापले ती कामहरू सफल हुन्छन्। यज्ञको फल बडो अचम्मको हुन्छ। 100 यज्ञ गर्यो भने इन्द्रपद पाइन्छ। मैले अस्ति हाम्रो यहाँ बाल योगेश्वर गुरुदेवलाई भन्दै थिएँ कि शास्त्रले 100वटा अश्वमेध यज्ञ गर्दा इन्द्रपद मिल्छ भनेको छ, हजुरले एकैपटक 100 कुण्ड बनाएर गायत्री हवन गर्नुभयो। अब भगवान्ले कस्तो फल दिनुहुन्छ, कत्रो ठुलो सङ्कल्प हो कि होइन? एकपटक ताली बजाएर सम्मान गरिदिउँ त। यस्तो ठुलो विशाल कर्म गर्नुभएको छ नि, कसको परिकल्पना होला यस्तो गर्नलाई? त यहाँ आज विशाल यज्ञको परिकल्पना गर्नुभएको छ। हावाहुरी पनि चल्दैछ। हजुरहरू अगाडि अगाडि सरेर खुब प्रेमले बस्दै जानुहोला। भगवानको कथाको आनन्द रसमा छौँ। यो जगतजननी आमाको कथा आनन्द प्रदायक छ, भक्ति प्रदायक छ। त्यही भएर स्वयं यज्ञको यो फल, जल वृष्टि हुनु, भगवानको कृपा मिल्नु, यो सबै उहाँको आशीर्वाद बिना सम्भव छैन। आज यस दिव्य स्थान, यो पावन क्षण हामीलाई मिल्यो। करोडौँ हवन गर्ने गायत्री माताको शक्ति बोकेको यो दिव्य आनन्दमा हामी छौँ। भक्तवत्सल भगवानको
जय हो,
शिवशङ्कर भोलानाथको, देवादिदेव महादेवको,
जय हो, जय हो,